Everyone, welcome to our channel The Subject Notes. आजको यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा इम्पोर्टेन्ट टपिक उत्पादन सम्भाव्यता वर्गरेखा अथवा प्रोडक्सन पोसिबिलिटी कर्भ PPC को बारेमा चाहिँ छलफल गर्न गइराखेका छौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले दुर्लभता र छनौट भनेको के त्यसको बारेमा पनि भिडियो बनाइसकेका छौँ। सो तपाईँले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो पनि एकपटक चाहिँ अवश्य चेक गर्नुहोला है त। सो आजको यस भिडियोमा चाहिँ हामीले उत्पादन सम्भाव्यता वर्गरेखा भनेको के हो त्यसको बारेमा चाहिँ क्लियर हुनेछौँ। त्यसका साथसाथै यदि उत्पादन सम्भाव्यता वर्गरेखा भनेर चाहिँ इक्जाममा सोध्यो भने चाहिँ कसरी लेख्ने अनि कसरी लेख्दा चाहिँ धेरै मार्क्स पाइन्छ त्यो कुरा पनि हामीले चाहिँ छलफल गर्नेछौँ है। उत्पादन सम्भाव्यता वर्गरेखा चाहिँ इक्जाममा चाहिँ एकदमै धेरै सोधेको पाइन्छ, 5 अङ्कमा चाहिँ धेरै पटक चाहिँ इक्जाममा सोधेको पाइन्छ। सो यो टपिक चाहिँ एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला है त। सो अब चाहिँ म कति पनि ढिला नगरे चाहिँ मेन टपिकतर्फ नै जान चाहन्छु। उत्पादन सम्भाव्यता वर्गरेखा भनेको एउटा अर्थतन्त्रमा उपलब्ध उत्पादन प्रविधि र साधन स्रोतको पूर्ण र दक्ष उपयोगबाट उत्पादन गर्न सकिने कुनै दुई वस्तु वा सेवाहरूको अधिकतम मात्रा देखाउने बिन्दु संयोगहरूको पथ हो। सो अब उत्पादन सम्भाव्यता वर्गरेखा भनेको चाहिँ अर्थतन्त्रमा जति पनि साधन स्रोतहरू प्रविधिहरू उपलब्ध छन् नि उत्पादन गर्दा तिनीहरूलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा त्यसको चाहिँ प्रयोग गर्ने। त्यसका साथसाथै यहाँ चाहिँ दुईवटा वस्तु र सेवाहरूको जुन अधिकतम मात्रा देखाउने बिन्दु अथवा संयोगको पथ हो नि त्यसलाई नै हामीले चाहिँ उत्पादन सम्भाव्यता वर्गरेखा भनेर चाहिँ बुझ्न सक्छौँ है। फेरि पनि मैले चाहिँ तपाईँलाई रिपिट गर्न चाहेँ, यहाँ चाहिँ प्रविधि र साधन स्रोतको चाहिँ पूर्ण रूपमा प्रयोग गरिन्छ अनि यहाँ चाहिँ दुईवटा वस्तुहरू हुन्छ हो, त्यस्तो चाहिँ जुन देखाउने मात्रा देखाउने बिन्दु हुन्छ नि त्यसलाई नै हामीले चाहिँ उत्पादन सम्भाव्यता वर्गरेखा भनेर चाहिँ बुझ्न सक्छौँ है। I hope तपाईँ क्लियर हुनु भइसक्यो नि। उत्पादन सम्भाव्यता वर्गरेखा दुर्लभता, छनौट, साधनहरूको बाँडफाँड र अवसर लागतको अवधारणा प्रस्तुत गर्नका लागि उपयोग मानिन्छ। अब उत्पादन सम्भाव्यता वर्गरेखा चाहिँ जस्तै दुर्लभता स्कार्सिटी भयो, छनौट चोइस भयो, साधनहरूको बाँडफाँड एलोकेसन्स अफ रिसोर्सेस, अवसर लागतको भनेपछि चाहिँ अपर्च्युनिटी कस्टको जुन कन्सेप्ट हुन्छ नि त्यसले प्रस्तुत गर्नको लागि चाहिँ उत्पादन सम्भाव्यता वर्गरेखालाई चाहिँ उपयोग गरिन्छ अथवा प्रयोग गरिन्छ है। सो सुरुमा तपाईँले यतिको परिचय दिनु पर्यो होइन। परिचय दिइसकेपछि एजम्पसन अथवा यसको मान्यताहरूलाई पनि लेख्नुपर्छ है। अब मान्यताहरू भनेको चाहिँ के हो भने चाहिँ यो उत्पादन सम्भाव्यता वर्गरेखा हुनको लागि चाहिँ के के कुराहरू चाहिँ हुनुपर्छ त, के के कुराहरू भएपछि चाहिँ उत्पादन सम्भाव्यता वर्गरेखा चाहिँ पोसिबल छ भन्ने चाहिँ हामीले एजम्पसन अथवा मान्यताहरू भनेर बुझ्न सक्छौँ। उत्पादन सम्भाव्यता वर्गरेखाको अवधारणा निम्न मान्यताहरूमा आधारित छ। नम्बर 1, अर्थव्यवस्थामा केवल दुई किसिमका वस्तुहरू मानव कार र कम्प्युटर मात्र उत्पादन गरिन्छ। जस्तै अर्थव्यवस्थामा हामीले चाहिँ दुईवटा वस्तुहरू मात्र हुन परेको, जस्तै उदाहरणका लागि कार र कम्प्युटर हामीले लिन सक्यौँ। उत्पादन गर्दा चाहिँ यहाँ चाहिँ दुईवटा वस्तु हुनु पर्यो है। उत्पादनको लागि समय अवधि निश्चित हुन्छ, जस्तै पिरियड अफ टाइम चाहिँ पहिले नै तोकिएको हुन्छ कि, जस्तै फिक्स्ड हुन्छ पिरियड अफ टाइम चाहिँ। अर्थव्यवस्थामा उत्पादनका लागि प्रयोग गरिने साधन स्रोतहरूको मात्रा स्थिर वा दिइएको हुन्छ। जस्तै साधन स्रोतहरूको जुन मात्रा हुन्छ नि क्वान्टिटी, त्यो चाहिँ सुरुमै फिक्स्ड गरिएको हुन्छ अथवा सुरुमै दिइएको हुन्छ। यति मात्रामा चाहिँ यति क्वान्टिटीमा साधन स्रोतमा चाहिँ यति उत्पादन गर्ने भनेर चाहिँ सुरुमै तोकिएको हुन्छ अथवा सुरुमै साधन स्रोतहरू चाहिँ दिइएको हुन्छ है। त्यसगरी उत्पादन प्रविधि स्थिर अथवा दिइएको हुन्छ। जस्तै उत्पादन प्रविधि भने जुन चाहिँ हामीले उत्पादन गर्दा जुन टेक्नोलोजीहरू प्रयोग गर्छौँ त्यो टेक्नोलोजी चाहिँ सुरुमै दिएको हुन्छ अथवा त्यो चाहिँ सुरुमै फिक्स्ड गरिएको हुन्छ है। सो मान्यताहरू पनि तपाईँले यसरी लेख्नु पर्यो। त्यसपछि अब मान्यताहरू लेखिसकेपछि हामीले चाहिँ तालिका रेखाचित्रमा चाहिँ देखाउनु पर्ने हुन्छ। एउटा काल्पनिक उत्पादन सम्भाव्यता सूचीको नमुना तालिका रेखाचित्रमा देखाइएको छ। मैले चाहिँ इङ्ग्लिसमा लेखेको छु हल्का, तपाईँले चाहिँ यसलाई नेपालीमा लेख्नु होला। प्रोडक्सन पोसिबिलिटी चाहिँ उत्पादन सम्भाव्यता वर्गरेखा लेख्नु होला। यता एक्स गुड्सले एक्स वस्तु, वाइ वस्तु यस्तै लेख्न सक्नुभयो है तपाईँले। जस्तै यहाँ चाहिँ एउटा टेबल रहेको छ, जस्तै एक्स गुड्स र why goods मैले यहाँ मानेको छु। तपाईँले चाहिँ यहाँ चाहिँ जस्तै कम्प्युटर र टिभी मान्न सक्नुभयो, पकौडा समोसा मान्न सक्नुभयो, जे पनि तपाईँले चाहिँ इक्जाम्पल चाहिँ लिन सक्नुहुन्छ है। मैले चाहिँ एक्स गुड्स र why goods चाहिँ माने। जस्तै यो चाहिँ टेबलमा हामीले प्रोडक्सन पोसिबिलिटीमा चाहिँ ABCDEF राख्यौँ, यता चाहिँ 0 1 2 3 4 5 राख्यौँ, यता चाहिँ हाम्रो वाइ गुड्समा चाहिँ 30 20 24 18 10 0 राख्यौँ है। अनि हामीले चाहिँ टेबल अनुसार नै प्लट गरेको है। यता चाहिँ हाम्रो एक्स गुड्स भयो, यो चाहिँ हाम्रो why goods भयो है। अनि यो चाहिँ हाम्रो पिपिसी को लाइन भयो है। मैले यो टेबल र फिगरलाई चाहिँ मैले चाहिँ तर जुन व्याख्या गरेको छु त्यसको माध्यमबाट चाहिँ तपाईँले क्लियर पार्छु है। सो अब हल्का यसलाई सानो बनाऊ है, देखिरहेको छ नि I hope. जस्तै अब यता हेर्नु है, रेखाचित्रको एक्स अक्षरमा एक्स गुड्स एकाइ र वाइ अक्षरमा why goods एकाइहरू मापन गरिएको छ। यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ जुन एक्स गुड्स छ नि, एक्स गुड्समा एक्स एक्सिसमा चाहिँ एक्स गुड्सले मापन गरिएको छ अरे, अनि वाइ एक्सिसमा चाहिँ वाइ गुड्सले मापन गरिएको छ भन्न खोजिएको छ।
उत्पादन सम्भाव्यता सूची तालिका रेखाचित्रका आधारमा के स्पष्ट हुन्छ भने यदि उपलब्ध सम्पूर्ण साधन स्रोतले why goods उत्पादन लगाउँदा why goods 30 उत्पादन हुन्छ भने एक्स गुड्स उत्पादन 0 बराबर हुन्छ। अब चाहिँ यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ यदि हामीले चाहिँ यसलाई हल्का सानो बनाऊ है, माथि त्यो ट्याक्क सजिलो हुन्छ क्या। यता हेर्नु है, जस्तै यहाँ के भन्न खोजेको छ भने चाहिँ उत्पादन सम्भाव्यता सूची तालिका र रेखाचित्रका आधारमा के स्पष्ट हुन्छ भने यदि उपलब्ध सम्पूर्ण साधन स्रोतलाई why goods उत्पादन लगाउँदा why goods 30 उत्पादन हुन्छ भने एक्स गुड्स उत्पादन 0 बराबर हुन्छ है। जुन हाम्रो साधन स्रोतहरू हुन्छन् नि, हामीले चाहिँ वाइ गुड्समा चाहिँ 30 लगायो भने चाहिँ एक्स गुड्स चाहिँ 0 हुन्छ अरे, त्यो बुझ्नु पर्यो। त्यसै गरी हेर्नु है, अर्कोतिर फेरि सम्पूर्ण साधन स्रोतलाई एक्स गुड्स उत्पादन लगाउँदा एक्स गुड्स 5 उत्पादन हुन्छ भने why goods उत्पादन 0 बराबर हुन्छ है। अब हामीले चाहिँ सम्पूर्ण साधन स्रोतले चाहिँ एक्स गुड्समा चाहिँ लगायो भने चाहिँ एक्स गुड्स चाहिँ 5 उत्पादन हुन्छ भने चाहिँ why goods चाहिँ कति हुने भयो, 0 हुने भयो है। तर यी दुवै संयोग वा उत्पादन सम्भाव्यता ए र एफले चरम अवस्थाले देखाउँछन्। यो दुई संयोगहरूको बीचमा धेरै संयोग वा सम्भाव्यता हुन सक्छन्। उदाहरणका लागि संयोग बी, सी, डी र ई लाई लिन सकिन्छ। संयोग एएफ को बीचमा रहेको धेरै संयोग वा उत्पादन सम्भाव्यता मध्ये अर्थव्यवस्थाले कुनै एउटा सम्भाव्यतालाई छनौट गर्न सक्छ। अब चाहिँ यहाँ चाहिँ समग्र रूपमा चाहिँ के भन्न खोजेको छ भने चाहिँ अब म तपाईँलाई बल्ल क्लियर पार्छु है। हामीसँग चाहिँ साधन स्रोतहरू जति उपलब्ध हुन्छन् नि, जस्तै हामीले चाहिँ ए भन्ने जुन ए भन्नेको चाहिँ एक्स गुड्समा चाहिँ 0 लगायो भने चाहिँ why goods चाहिँ हामीले चाहिँ 30 चाहिँ उत्पादन गर्न सक्यौँ कि साधन स्रोत जो छन् नि त्यो हामीले लगाउँदा होइन। त्यसै गरी चाहिँ बी भन्नेको चाहिँ 1 लगायो भने चाहिँ वाइ गुड्समा चाहिँ 28 के। त्यसै गरी एफ भन्नेको एक्स गुड्समा चाहिँ 5 लगायो भने चाहिँ वाइ गुड्समा 0 हुने भयो। यहाँ चाहिँ के हुने भयो भने चाहिँ हामीले चाहिँ एकैचोटि चाहिँ सबै जुन साधन स्रोत छन् नि हामीसँग सीमित भएका कारणले एकैचोटि चाहिँ सबै चाहिँ लगानी चाहिँ लगाउन चाहिँ सक्ने भएन हो कि। जस्तै हाम्रो त्यहाँ के कुरा पनि गरेको छ भने चाहिँ अर्को चाहिँ जुन ए र एफको बिचका वस्तुहरू छन् नि त्यो वस्तुहरू चाहिँ जस्तै हामीले उत्पादन गर्दा चाहिँ अर्थव्यवस्थाले चाहिँ एउटा रोज्न सक्ने भयो। जस्तै बी भन्नेबाट चाहिँ हामीले चाहिँ एक्स गुड्स चाहिँ 1 उत्पादन गर्छौँ अनि why goods चाहिँ 28 उत्पादन गर्छौँ। हामीले चाहिँ अहिले यही चाहिएको छ भने चाहिँ यही रोज्न पनि सक्ने भयो कि। त्यसै गरी डी भन्नेबाट चाहिँ हामीले चाहिँ एक्स गुड्स चाहिँ अहिले चाहिँ यति मात्रामा चाहिएको छ, 3 भन्ने जति चाहिएको छ अनि why goods चाहिँ 18 भन्ने चाहिँ चाहिएको छ भने चाहिँ त्यो पनि रोज्न चाहिँ पायो कि अर्थव्यवस्थाले। ए र एफको बिचको जुन संयोगहरू छ नि त्यो संयोग पनि रोज्न पायो। अनि यहाँ चाहिँ तपाईँले सिम्पल धेरै कन्फ्युज हुनुपर्ने छैन है। सिम्पल अवधारणा चाहिँ के बुझ्नुहोस् भने चाहिँ हामीसँग चाहिँ साधन स्रोत सीमित हुने भएकाले चाहिँ हामीले चाहिँ सबैमा चाहिँ एकैचोटि चाहिँ लगानी चाहिँ लगाउन सक्दैनौँ। यदि हामीले जस्तै एक्स गुड्सको ठाउँमा तपाईँले यहाँ कार मान्नुहोस्, why गुड्सको ठाउँमा तपाईँले अहिले कम्प्युटर मान्नुहोस् है। यदि हामीले चाहिँ कारमा चाहिँ 0 उत्पादन जुन सरी है, हामीले कारमा चाहिँ साधन स्रोतहरू जुन प्रयोग गरे चाहिँ 0 लगायो भने चाहिँ कम्प्युटरमा चाहिँ हामीले चाहिँ 30 उत्पादन गर्न सक्छौँ कि। त्यसै गरी हेर्नु है, हामीले चाहिँ कारमा चाहिँ हामीले चाहिँ 5 भन्ने उत्पादन गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ कम्प्युटरमा चाहिँ 0 सक्ने भयो। हो, त्यही बुझ्नु पर्यो। तपाईँले चाहिँ एकैचोटि चाहिँ एउटा गुड्समा मात्रै लगानी लगाउन सक्ने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन भन्ने चाहिँ भन्छ यो कन्सेप्टले सिम्पली। I hope तपाईँ क्लियर हुनुभयो। आजको यो भिडियो मन पर्यो भने चाहिँ च्यानलले चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म आगामी आउने दिनहरूमा चाहिँ अरू कन्टेन्ट पनि लिएर छिट्टै नै आउनेछु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।